नयाँ संसदीय दलको कार्यालय बनिसकेको छैन, जहाँ हाम्रो नयाँ संसद भवन बन्दै थियो त्यही परिसरमा भएको र अहिले अल्पकालीन व्यवस्थापनका लागि सचिवालयले संसद सचिवालय परिसरभित्रै भएका पुराना संसदीय दलका कार्यालयहरू मार्फत नै व्यवस्थापन गरेको छ। खास गरी दलको स्ट्रेन्थ अनुसार, भनेको मतलब ठुलो दललाई ठुलो स्पेस र क्रमशः व्यवस्थापन गर्दै गएको हो। अहिले नेपाली कम्युनिस्ट पार्टी भएको जुन संसदीय दलको कार्यालय थियो, उक्त कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपलब्ध गराइएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि प्रयोग गर्दै आएको संसदीय दलको कार्यालय चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई उपलब्ध गराइएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहिँ यथावतै छ। अलिकति क्षति भएकोले उहाँहरूको स्थान अलिकति खुम्चिएको साँगुरिएको पनि छ र जे जस्तो छ त्यसैबाट व्यवस्थापन गर्ने गरेर त्यहाँ मिलाइएको छ भने अरू दलहरूलाई पनि यसभन्दा अगाडि साना दलहरू रहेका संसदीय दलका कार्यालयहरू पुरानो गृह मन्त्रालयको साइडमा जुन हाम्रो संसदीय दलका कार्यालयहरू थिए त्यहाँ नै व्यवस्थापन गरिएको अवस्था हो।